नमस्कार, कार्यक्रम कृषिमन्त्री किसान संवादमा तपाईलाई स्वागत छ। म उषा थामी। नेशनल गोल्ड टेलिभिजन र बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संयुक्त प्रस्तुति कृषिमन्त्री किसान संवादमा तपाईलाई हार्दिक स्वागत छ। कृषिमन्त्री किसान संवाद टेलिभिजन कार्यक्रम नेशनल गोल्ड टेलिभिजन र बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहकार्यमा तयार गरिएको हो। कार्यक्रममा हामी कृषकका सवाल, समस्याहरू र सफलताहरू प्रत्यक्ष रूपमा सम्बोधन गर्ने एउटा प्रयत्न गर्नेछौँ। यो कार्यक्रमको दोस्रो अङ्क हो। यस अङ्कमा हामी दोलखा जिल्लामा कृषि क्षेत्रमा भएका गतिविधिहरू देखाउनेछौँ। दोलखा जिल्लाको कृषिमा भएका योगदानलाई तपाईमाझ पस्कनेछौँ। यसैगरी दोलखा जिल्लामा बसेर कृषिका विविध क्षेत्रमा भएका कार्यको जानकारी र स्थानीय जनप्रतिनिधिहरूको आवाज समेत पस्कनेछौँ। समय रहेको खण्डमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीसँगको कुराकानी पनि राख्ने जमर्को गर्नेछौँ। सर्वप्रथम कृषि तथा पशुपन्छी पालनको क्षेत्रमा दोलखा जिल्लाको अवस्थाको चर्चा गरौँ। नेपालको बागमती प्रदेशमा अवस्थित दोलखा जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक अनुपम भूभाग हो। हिमाल, पहाड र उपपहाडी क्षेत्र मिलेर बनेको यो जिल्ला भौगोलिक विविधताको अनुपम नमुनाको रूपमा परिचित छ। यहाँको जनजीवन मुख्यतः कृषि, पशुपालन र वन उपजमा आधारित छ। परम्परागत खेती प्रणालीमा आधारित जीवनशैली अझै पनि ग्रामीण बस्तीमा व्यापक रूपमा देखिन्छ। तर पछिल्लो समय प्रविधिको प्रयोग, सहकारी संस्थाहरूको विस्तार र पूर्वाधार विकाससँगै कृषि क्रमशः व्यावसायिक रूपमा विस्तार हुँदै गएको छ। दोलखाको भौगोलिक बनावटले यस क्षेत्रलाई कृषिका हिसाबले विशेष बनाएको छ। जिल्लाको उत्तरी सीमामा चीन तिब्बतसँग सिमाना जोडिएको छ भने दक्षिणमा सिन्धुली, पूर्वमा सिन्धुपाल्चोक र पश्चिममा रामेछाप जिल्ला पर्दछन्। करिब 2191 वर्ग किलोमिटर क्षेत्रफल फैलिएको दोलखाको उचाइ 600 मिटरदेखि 7134 मिटरसम्म फैलिएको छ, जसमा गौरीशङ्कर हिमाल सबैभन्दा अग्लो शिखर हो। जिल्लाभर तामाकोशी, खारे, सुनकोशी जस्ता नदीहरूले जलस्रोतको प्रवाह सुनिश्चित गरेका छन्। जलवायु पनि उप उष्णदेखि हिमालीसम्म पाइने हुनाले यहाँ विविध बाली र पशुपालन प्रणालीहरू विकसित भएका छन्। दोलखामा करिब 70% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा निर्भर छ। यहाँका खेतबारीहरू अझै पनि मुख्यतः वर्षामा आधारित छन्। यद्यपि केही क्षेत्रमा सिंचाई सुविधा विस्तार हुँदै गएको छ। जिल्ला अनुसार भू उचाइ फरक हुने भएकाले यहाँ विभिन्न प्रकारका बालीहरू लगाइन्छन्। तल्लो भेगमा धान, मकै, गहुँ जस्ता अन्नबाली प्रमुख छन् भने माथिल्लो पहाडी क्षेत्रमा कोदो, फाफर, आलु र तरकारीहरूको खेती व्यापक रहेको छ। बेडपु, मैना पोखरी, सुनखानी, कालिन्चोक जस्ता स्थानहरू तरकारी उत्पादनका लागि प्रसिद्ध छन्। फलफूलतर्फ स्याउ, कागती र अखरोट जस्ता बालीहरू प्रमुख रहेका छन्। कृषिको सहायक पेसाका रूपमा पशुपालन पनि दोलखामा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यहाँ गाई, भैँसी, बाख्रा, भेडा, कुखुरा, च्याङ्रा र याक जस्ता पशुपालन गरिन्छ। विशेष गरी उच्च पहाडी क्षेत्रहरू बेगु, कालिन्चोक, जिरीमा च्याङ्रा र याक पालन गरिन्छ, जसबाट ऊन, मासु र दुध उत्पादन गरिन्छ। सन् 2079-80 को तथ्याङ्क अनुसार जिल्लामा 60,000 भन्दा बढी गाई भैँसी, 90,000 भन्दा बढी बाख्रा भेडा र 1 लाख भन्दा बढी कुखुराको पालन गरिएको छ। यी पशुहरूबाट प्राप्त हुने दुध, मासु, मल र उनको गाउँको अर्थतन्त्रमा टेवा पुर्याउने प्रमुख स्रोतहरू रहेका छन्।
नमस्कार, म सूर्यबहादुर आचार्य, कालिन्चोक गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। अहिलेको आधुनिकतालाई चाहिँ मध्यनजर गरेर आधुनिक खेती प्रणालीलाई चाहिँ जोड दिने काम भएको छ, जसमध्ये अहिले नगदे बालीतिर अलि विशेष गरेर ती बालीहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी हामी लागेका। अहिले कृषि फर्म त दुईटा तिनवटा मात्रै छ, कृषि सहकारी दुईटा छ हाम्रो वडामा। तिनै कृषि सहकारी मार्फत कामहरू भइरहेछ, जसमध्ये हाम्रो साना किसान कृषि सहकारी संस्थाले चाहिँ विगत एक वर्ष डेढ वर्ष अगाडिबाट कृषिमा अलिकति विशेष चासो पनि दिएको छ र उहाँहरूको चाहिँ एउटा ग्रिन इन्टेलिजेन्ट संस्था मार्फत पनि चाहिँ काम गर्नुभएको छ। त्यसले हामीलाई स्थानीय रूपमा हामीलाई सपोर्ट भएको छ, मिलेको छ। बिरुवा पनि त्यही संस्थाले दिने, किसानहरू लगाउने, हामीले मात्रै कोर्डिनेसन यो यो ठाउँमा यस्तो यस्तो चाहिँ जातका बिरुवाहरू लगाउँदाखेरि भोलि किसानलाई पक्कै पनि फाइदा हुन्छ भन्ने लक्ष्य मात्रै चाहिँ राखेका छौँ।
र केही कुराहरूमा हामीले आफ्नो स्थानीय स्तरबाट सपोर्ट पनि गरेका छौँ। जस्तो सामूहिक आलु खेतीको चाहिँ अवधारणाहरू आए, त्यसमा हाम्रो केही सपोर्ट रह्यो। अहिले सामूहिक अदुवा खेती भनेर पनि चाहिँ आएको छ, त्यसमा पनि हामीले केही सपोर्ट गरेका छौँ। र आगामी दिनमा पनि यस्तै कृषिबाट नै धेरै मुलुकहरू चाहिँ अगाडि बढेको र हामीले पनि कृषिलाई नै अगाडि बढायौँ भने विदेश जाने युवाहरूदेखि रोकिनेदेखि लिएर यहाँ बस्ने सामान्य किसानहरूको पनि जीविकोपार्जन चल्छ भन्ने चाहिँ अब उद्देश्यले हामी लागेका छौँ। आगामी दिनमा पनि हाम्रो विशेष फोकस नै कृषिमा हुन्छ। गत साल पनि केही हरियो तरकारी फलफुल भनेर चाहिँ आएको छ र यसपालि पनि हामी अहिले प्रदेश सरकारमा हिजो मात्रै हामी कृषि मन्त्रालयमा चाहिँ गएका थियौँ। हामीले केही कृषिका कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले वडाबाट चाहिँ एउटा निवेदन पनि लिएर आएका छौँ। मलाई लाग्छ यसपालि पनि राम्रै खालको चाहिँ अब बजेट विनियोजन यहाँबाट पनि पक्कै हुन्छ। यो अहिलेसम्म के छ भन्दाखेरि कागजमा मात्रै सीमित रहेको चाहिँ अब कृषि प्रणाली थियो। हामीले चाहिँ वास्तविक फिल्डमै काम गर्ने भनेर लागेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसपालि पनि बागमती प्रदेश कृषि तथा पशुपक्षी मन्त्रालयले हाम्रो वडालाई, हाम्रो कृषिको अभियानलाई राम्रै सपोर्ट हुन्छ भन्ने मेरो बुझाइ छ। हामीले 10 लाख जति चाहिँ सहयोग लिएर कामहरू त्यो केही टनेलका कामहरू चाहिँ हुँदैछन्। अब केही तरकारी फलफुलका कामहरू गर्ने भनेर चाहिँ हामीले अगाडि सारेका छौँ। त्यो काम यसपालिको त्यो बजेटले मात्रै त पक्कै पनि आधा पनि हुन्न। यसपालि पनि थप हामीले कार्यक्रम ल्याएका छौँ। गत सालको यो वर्षको गर्दाखेरि चाहिँ हामीले केही त्यहाँका किसानहरूलाई कृषिमै रहेर काम गर्ने वातावरण हामी बनाउँछौँ।
यद्यपि पशुपालन क्षेत्रमा पनि थुप्रै चुनौतीहरू छन्। पशु चिकित्साको सेवा सीमित छ, रोग नियन्त्रणमा कठिनाई छ, चरन भूमिको अभाव र पोसिलो घाँसको कमीले पशु स्वास्थ्यमा असर पारिरहेको छ। यस्तो अवस्थामा घाँस उत्पादनमा जोड दिने, चरन क्षेत्रको संरक्षण गर्ने र जनचेतनामूलक तालिमहरू सञ्चालन गर्ने कार्यहरू अनिवार्य जस्तै बनेका छन्। भविष्यका लागि दोलखामा कृषि र पशुपालन प्रणालीलाई सुधार गर्दै स्थानीय स्रोत र सिपको समुचित प्रयोग गर्नु अत्यावश्यक छ।
छन्। भनेपछि अब हामीले विषादी प्रयोगलाई न्यूनीकरण, एकदम विस्थापितै गर्ने, रासायनिक मललाई न्यूनीकरण गर्दै जाने र माटोको उर्वर शक्ति चाहिँ बनाउने एउटा प्राङ्गारिक जैविक मलको प्रयोग गरेर यसलाई व्यवस्थित गर्ने काममा युवा शक्तिहरू लाग्नुपर्छ, युवा व्यवसायहरू लाग्नुपर्छ। हामीले अध्ययन गरेको त्यसको लागि हो, किनकि विष अब राख्नै पर्ने अवस्था छ भने त्यसलाई चाहिँ विष राखिसकेपछि कति समयसम्म त्यसलाई विष राखेको समयसम्म त्यो बजारमा ल्याउनु नहुने हो, त्यो कुरा चाहिँ गर्नुपर्छ। आज ठुल्ठुलो सम्पन्न जापान, अस्ट्रेलिया, अमेरिका होइन, क्यानाडा जस्ता देशहरूमा विष राखिसकेपछि त्यसको मापदण्डलाई कायम गरेको छ। यति समयभित्र बेच्ने गरेर विष विस्थापन गरेपछि उनीहरूले बजारमा ल्याउँछ। तर हामी कहाँ विष प्रयोग हुन्छ, तर त्यसलाई विस्थापन गर्ने विधि हामीसँग छैन। आज त्यो विधिको विकास हामी गर्ने कि नगर्ने? किनकि हरेक कृषि उपजमा 0% राखेर हामीले चाहिँ खानेकुराहरू खानु पऱ्यो नि त। जलवायु परिवर्तनसँगै धेरै पशु पन्छीमा रोगहरू, व्याप्त रोगहरू, विभिन्न खालका रोगहरू अहिले आइरहेको अवस्था र पशुपन्छी व्यवसायलाई, बाली व्यवसायहरूलाई, किसानहरूलाई एउटा निराशाको अवस्था। त्यो निराशा के हो? अब लगानी गर्ने, लगानी गरिसकेपछि रोगको कारणले गर्दा अब धेरै क्षति विनाश भइसकेपछि लगानी घाटा जान्छ र उपचारको विधि हामीसँग छैन, त्यसको चाहिँ परीक्षण विधि हामीसँग छैन, वैज्ञानिक परीक्षणको विधि। भनेपछि यो ल्याब चाहिँ एउटा उत्कृष्ट वैज्ञानिक किसिमबाट हुने एउटा विधिबाट गर्ने एउटा ल्याब हो। सूक्ष्म जीवहरूसँग हामी काम गर्दाखेरि अपनाइने सुरक्षा उपायहरूको एक उच्चस्तरीय प्रणालीको यो विकास हो। यो विकासलाई हामीले अब व्यवहारमा प्रयोग कसरी गर्ने, व्यवहारमा प्रयोगलाई प्रभावकारिता कसरी बनाउने भन्ने कुरा मुख्य हाम्रो चुनौती छ। यो चुनौतीलाई हामीले सामना गर्नको लागि हामीसँग पर्याप्त इक्विपमेन्टहरू, पर्याप्त आवश्यक सामानहरू हामीलाई चाहिन्छ। त्यसको लागि मैले अघि घोषणा गरिसकेँ, यो कुराहरू बागमती प्रदेश तयार छ। तर एउटा कुरा चाहिँ अहिले हामी बागमती प्रदेशलाई मात्र होइन, नेपालकै सबै अब यो पशुपन्छी उत्पादन हुने बढीभन्दा बढी व्यवसाय हुने जिल्लाहरूलाई खोरेट मुक्त क्षेत्र घोषणा गर्ने अभियानमा छौँ। हामी 6वटा जिल्लाहरू, नेपालको 6वटा जिल्लाहरू भित्र बागमती प्रदेशमा चाहिँ हाम्रो धादिङ, चितवन, सिन्धुली, त्यसै मकवानपुर, नुवाकोट, ललितपुर लगायतका जिल्लाहरूमा हामी खोरेट मुक्त क्षेत्र घोषणा गर्दैछौँ। र यो खोरेट मुक्त क्षेत्र घोषणाको लागि प्रारम्भिक चरणको काम पुरा भएको छ र प्रदेश सरकारको तर्फबाट कृषि मन्त्रालयले सबै प्रक्रिया अगाडि बढाइसकेको छ र अब 82-83 को नीति कार्यक्रम र बजेटमा पनि हामीले यसका लागि बजेट विनियोजन गरेका छौँ। अब मलाई विश्वास छ अब यो खोरेट मुक्त क्षेत्र घोषणा हामी गर्दैछौँ र खोरेट मुक्त क्षेत्र घोषणासँगै तपाईँले सुन्नुभएको होला, अब हाम्रो चाहिँ नेपालमा नेपालको कोशी प्रदेश र नेपालको बागमती प्रदेशबाट र गण्डकी प्रदेशबाट अब धेरै अब यो चाइना र नेपालसँग जुन सम्झौता भएको छ यो राँगाको मासु निर्यात गर्ने र कम्पनी कम्पनी बिचमा त्यो राँगाको मासु निर्यात गर्नको लागि पनि एउटा परियोजना हामीसँग आएको छ। त्यो परियोजनालाई व्यवस्थित रूपले हामीले अगाडि बढाउने हो भने नेपालमा एउटा राँगाको उत्पादन र व्यवसाय प्रवर्धन गर्नको लागि जुन किसानहरूको हौसला बढ्ने मात्रै होइन, यसले चाहिँ एउटा अर्थतन्त्रमा पनि ठुलो सपोर्ट टेवा गर्नेछ, युवाहरूलाई रोजगार सिर्जना गर्नेछ। यसका लागि चाहिँ हामीले अब ल्याब परीक्षण पनि बनाउनु पर्ने बागमती प्रदेशको त्यसमा चाहिँ सशर्तसहित आएको छ। आज खुसी लाग्यो, अब हामीले ल्याब बनाउनु नपर्ने भयो, किनकि यो ल्याबबाट हामी काम लिन्छौँ। बागमती प्रदेश सरकारले अब यो ल्याबबाटै हामी काम गर्छौँ भनेपछि यो त ठुलो उपलब्धि काम हो। भनेपछि हाम्रो बजेट बच्यो, जनशक्ति निर्माणमा यसले रोजगार पायो र आम धेरै किसानहरू चाहिँ यसमा यो व्यवसायमा लाग्ने भयो र हाम्रो अर्थतन्त्रलाई एउटा सबल हिसाबले अगाडि बढ्ने भयो। यसमा हामी खुसी छौँ।
जैविक खेती, प्लास्टिक टनेल प्रयोग, ड्रिप सिंचाई जस्ता प्रविधिहरूको प्रयोगले उत्पादनमा वृद्धि ल्याउन सकिन्छ। स्थानीय बिउ संरक्षण तथा प्रयोग, सहकारीहरूद्वारा बजार व्यवस्थापन र गोबरबाट मल उत्पादन जस्ता एकीकृत प्रणालीले दोलखाको ग्रामीण जनजीवन जीवनशैलीमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। दोलखा जिल्लाको यो तथ्याङ्कीय जानकारीपछि यस क्षेत्रमा लामो समयदेखि कृषिमा सामुदायिक रूपमा लैजान सफल व्यवसायी र सफल कृषक होम पाठकसँग गरिएको कुराकानी अबको क्रममा।
म होम पाठक, मेरो दोलखा जिल्ला हो घर। दोलखा जिल्लाको कालीचोक गाउँपालिका वडा नम्बर 8 सुनखानीमा छ। म चाहिँ हाम्रो गाउँमा एउटा कृषि सहकारी छ, हाम्रो साना किसान कृषि सहकारी संस्था लिमिटेड छ र त्यो सहकारीको म अध्यक्ष हो। अहिले हाम्रो सहकारीमा 501 मान्छेहरू सदस्य हुनुहुन्छ, आबद्ध हुनुभएको छ र 500 जना मान्छेहरूमा हामीले लगभग 60वटा जति समूह छन्। ती समूह मार्फत हामी कृषि कर्म गर्ने किसानहरूको लागि हामीले सहयोग पुर्याउने, सहयोगमा चाहिँ हामीले प्रविधिमा सहयोग पुर्याउने, अलिकति ज्ञान सिपमा धारणामा सहयोग पुर्याउने कामहरू गरिरहेका छौँ। र खास गरी अहिले सानो सानो पुँजीको सहयोग पनि गर्ने, जो कृषकहरूले चाहिँ सानो सानो पुँजी नभएर काम गर्नको लागि चाहिँ समस्यामा हुनुहुन्छ, उहाँहरूलाई हामीले सानो सानो पुँजी हामी उपलब्ध गराउँछौँ र त्यो पुँजी मार्फत चाहिँ किसानहरूले काम गर्नुहुन्छ। र किसानहरूले चाहिँ खास गरी अहिले हामीले गरेको चाहिँ काम के छ भने हामीले यो बिरुवाहरू किसानहरूको लागि चाहिँ मेकाडेमिया नट, कागती, एभोकाडो, कफी, त्यसै गरी चाहिँ हामीले तेजपात, टिमुर अनि यो मोरिङ्गा लगायतका जातहरू, अम्बाहरू, त्यसपछि यो रुख कटहर, यस्तो जातको बिरुवाहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। र सँगसँगै ती बिरुवाहरू सँगसँगै हामीले उहाँहरूलाई एउटा बिरुवा रोप्ने किसानलाई एक पटकमा हामी 15 रुपियाँ उपलब्ध गराउँछौँ र त्यो बिरुवाको 5 पटकसम्म उहाँहरूले पैसा पाउनुहुन्छ। हामी त्यो बिरुवामा ट्याग लाउँछौँ र ट्यागको आधारमा बाँचेका बिरुवाहरूको हामी उहाँहरूलाई पैसा उपलब्ध गराउँछौँ। र किसानहरूले चाहिँ लगभग एउटा किसानले एउटा बिरुवा बचाएको बापत झन्डै 80 रुपियाँ पैसा उहाँहरूले पाउनुहुन्छ अहिलेको लागि। र सँगसँगै हामीले त्यसमा चाहिँ यो अलिकति कार्बन ट्रेडको हिसाबले पनि हामीले उहाँहरूलाई सहयोग पुर्याउने योजना बनाइरहेका छौँ। र अर्को कुरा चाहिँ के गरिरहेछौँ हामीले भने यो काम चाहिँ हामी खास गरी ग्रिन इन्टेलिजेन्स नेदरल्यान्ड भन्ने एउटा कम्पनी छ, त्यो कम्पनी मार्फत चाहिँ हामीले काम गरिरहेका छौँ। र किसानहरूले उत्पादन गरेको कुराहरू चाहिँ हामीले बजारमा बेच्ने, बजारमा बेचेको 3 दिनभित्र किसानहरूलाई पैसा उपलब्ध गराउने भन्ने पनि हामीले एग्रिमेन्ट गरिसकेका छौँ। अहिले चाहिँ हामी त्यो काम गर्दैछौँ। र सँगसँगै हामीले अहिले 100 रोपनी जग्गामा हामीले आलु रोप्यौँ अस्ति भर्खर र आलुमा हामीले केही प्रगतिहरू देखाउन सकेका छौँ। त्यसै गरी चाहिँ हामीले अहिले 100 रोपनी जग्गामा हामीले अदुवा मसला बाली प्रवर्धन कार्यक्रम भनौँ अदुवा रोपेका छौँ र यो अदुवा रोप्ने कार्यमा हाम्रो लगभग किसान र सहकारीको गरेर लगभग 50 लाख रुपियाँ खर्च हुने अनुमान हामीले गरेका छौँ। र सँगसँगै हामीले झन्डै 100 रोपनी जग्गामा हामीले खुर्सानी लगाउने पनि हामीले योजना बनाएका छौँ। यो अकबरे खुर्सानी, अकबरे जातको खुर्सानी रोपेका छौँ। र अहिले हामीले लगभग किसानहरूकोमा एउटा टनेल बनाउने कार्यक्रममा पनि हामीले सपोर्ट पुर्याएका छौँ। हामीले अहिलेसम्म 17वटा टनेल बनाएका छौँ र हामीहरू धेरै पुरानो सहकारी होइन, हाम्रो 1-1.5 वर्ष पुरानो सहकारी हो। 1-1.5 वर्षको सानो सहकारीले केही कामहरू गर्ने कोसिस गरेका छौँ। र जस्तै हामीले दुई ठाउँमा यो कृषि फर्म सञ्चालन गरेका छौँ र कृषि फर्ममा चाहिँ खास गरी कृषि तालिम दिने केन्द्र किसानहरूको लागि त्यहाँ लगेर चाहिँ प्रविधि कसरी, नयाँ संसारको नयाँ प्रविधिहरू के छन्, त्यो प्रविधिमा कसरी काम गर्नुपर्छ र आजको किसानले कसरी चाहिँ उत्पादनलाई बढी प्रायोरिटीमा राख्ने र त्यो उत्पादन गरेको कुराहरूलाई मार्केटमा कसरी लैजाने, कसरी बेच्ने, कसरी आम्दानीको स्रोतहरूलाई बढाउने भनेर चाहिँ हामीले किसानहरूलाई अवेर गर्ने, उहाँहरूसँग चाहिँ अलिकति हामी यो कृषिका विषयमा बहसहरू गर्ने, कृषि पाठशाला कार्यक्रमहरू सुरु गर्ने, सञ्चालन गर्ने कामहरू हामीले गरिरहेका छौँ। र हामी अब निकट भविष्यमा हामीले 30 रोपनी जग्गामा हरियो तरकारी उत्पादन भनेर सहकारी आफैले काम गर्दैछौँ। र अर्को 15 रोपनी जग्गामा हामीले नयाँ मोडल किसानलाई मोडल खेती कसरी गर्नुपर्छ, नयाँ किसान के अरे नयाँ खेतीपातीको योजना कसरी बनाउनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। सँगसँगै हामीले गाउँमा अरू के गर्न आएछौँ भने यो इरिगेसन गाउँमा चाहिँ सिँचाइ आयोजनाहरू कम छन् र सिँचाइ नहुँदाखेरि चाहिँ निकै कृषिमा चुनौती हुँदो रहेछ। त्यो सिँचाइको कामहरू कसरी गर्ने भनेर हामीले सरकारसँग, खास गरी प्रदेश सरकार र स्थानीय सरकारसँग हामीले छलफल कुराकानीहरू गरिरहेका छौँ। त्यसको त्यो एप्रोचमा हामी काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। अर्को चाहिँ हामीले गर्न खोजेको काम खासमा के छ भन्नुहुन्छ भने यो किसानहरूको जीवनस्तर वृद्धि गर्नको लागि चाहिँ अब हामीले खास गरी अर्ग्यानिक चिजहरूलाई बढी प्रायोरिटीमा राखेका छौँ। अर्ग्यानिक त अहिले हामी दिन सक्दैनौँ, तर अहिले हामीले हेल्दी अलिकति स्वस्थकर खानेकुराहरू चाहिँ बजारमा लैजानुपर्छ र त्यो स्वस्थकर खानेकुराले चाहिँ मान्छेको जीवनमा निकै प्रभाव पार्न सक्छ, स्वस्थ बनाउन सक्छ भन्ने हाम्रो चाहिँ चाहना छ। र त्यो चाहना पुरा गर्नको लागि चाहिँ हामीले एउटा स्थानीय लेभलमा सानो सानो तहबाट हामीले काम सुरु गरेका छौँ र यसलाई हामीले बृहत रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसमा हामीले तोरी छर्ने कुराहरू गरिरहेका छौँ। 100 रोपनीमा झन्डै 200-300 रोपनीमा हामीले केरा लगाउने, केरा खेती गर्ने भनेर योजना बनाइरहेका छौँ। र त्यसको चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो छ भने माछा चर्ने ठाउँदेखि डाँफे चर्ने ठाउँसम्म छ र त्यो लेभलमा त्यो हाइट अनुसारको कुन खेती कुन उत्पादन गर्दा राम्रो हुन्छ भनेर गरिरहेछौँ। र हामीले एउटा नयाँ नमुना खेतीको रूपमा चाहिँ हामीले सामूहिक रूपमा चाहिँ हामीले एउटा धान खेती यसपाला धानको रोपाइँ गर्ने हामीले योजना बनाएको छ र हामीले अब धानको बिउ राख्ने क्रममा अहिले छौँ र हामीले असारको अन्तिमतिर हामीले एउटा धानको बिउ राखेर एउटा ठुलो खेतीपाती गर्ने, जस्तो 50 रोपनी जग्गामा हामीले सहकारी र स्थानीय समुदाय मिलेर हामीले काम गर्दैछौँ। र यसमा वडा कार्यालयको भरपुर सहयोग र खास गरी हाम्रो वडा अध्यक्षज्यू बालकृष्ण आचार्य, सूर्यबहादुर आचार्य भन्छौँ, सूर्यबहादुर आचार्यको सहयोगमा हामीले यो कामहरू गर्दैछौँ। अहिले चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई अलिकति सपोर्ट गरेको छ यो तरकारी खेती प्रवर्धन कार्यक्रम, व्यावसायिक तरकारी खेती प्रवर्धन कार्यक्रममा, र त्यसरी ज्ञान केन्द्रले पनि सपोर्ट गरेको छ। उहाँहरूले हामीलाई टनेल सहयोग गर्नुभएको छ यो वर्ष। अर्को वर्ष यो कार्यक्रम सफलता भयो भने अर्को वर्ष हामीले र खास गरी किसानहरूको एकमत भएर स्थानीय किसानहरूले चाहिँ जागरुक भएर अब काम गर्नुपर्छ भन्नुभयो भने उहाँहरूको लागि हामीले नयाँ नयाँ ढङ्गले नयाँ तरिकाबाट हामी काम गर्ने कोसिस गर्दैछौँ।
कतिवटा उयो टनेल सहयोग गर्ने?
अहिले चाहिँ हामीले 17वटा टनेल बनाएको छौँ, निकै ठुल्ठुलो टनेल छ। 17वटा टनेलबाट सुरु गरेका छौँ, यो वर्षबाटै सुरु गरेका हौँ हामीले। र अर्को वर्ष चाहिँ हामीले यसलाई 500वटा टनेल बनाउनुपर्छ भनेर हामीले त्यो योजना बनाइरहेका छौँ। र टनेल मार्फत पनि खास गरी अर्ग्यानिक तरकारीका लागि चाहिँ टनेल र अर्को चाहिँ के हो भने व्यावसायिक तरकारीका लागि, यसको मतलब चाहिँ के हो भने बेमौसमी तरकारी उत्पादन गरेर किसानहरूले बढी नाफा लिन सक्छन् भनेर हामीले त्यो काममा लागेका छौँ।
हवस् त, आजका लागि कृषिमन्त्री किसान संवाद यति नै। अर्को अङ्कमा पुनः भेट्ने बाचासहित कार्यक्रम उत्पादन सहयोगी सम्पूर्ण टिमसहित म उषा थामी बिदा भएँ। नमस्कार। नेसनल गोल्ड टेलिभिजन हेर्दै गर्नुहोला।